नमस्कार दिदी हजुर।
नमस्कार।
हजुर, तपाईँ चाहिँ तेह्रथुम जिल्लाको एउटा वरिष्ठ समाजसेवी हुनुहुन्छ। प्रत्येक तेह्रथुमका गाउँ, कुना कन्दरा, शिक्षा क्षेत्रमा, त्यस्तै गरेर गरिब दुखी पीडितहरूलाई ठुल्ठुलो सहयोग गर्नुभएको छ। काहीँ घाट बनाउनु भएको छ, काहीँ त्यस्ता सामाजिक कार्यहरू अत्यन्तै धेरै गर्नुभएको छ तेह्रथुम जिल्लाको लागि। र अहिले तपाईँ पछिल्लो समय हजुर समाजसेवाको पाटोमा के गर्दै हुनुहुन्छ? एउटा घर त तपाईँ यहाँ जीवन विज्ञानको अथवा आफ्नो घर बनाउँदै हुनुहुन्छ, त्योभन्दा अलावा समाजसेवाको पाटोमा हजुर के गर्दै हुनुहुन्छ?
नमस्ते, धन्यवाद भाइ, मलाई तपाईँले अब सोधिहाल्नुभयो। मैले अहिले हालसालै चाहिँ यो हाम्रो सोलमा तल मङ्गलबारे मावि, सिंहदेवी मङ्गलबारे माविमा चाहिँ एउटा मञ्च बन्दैछ। त्यो मञ्चमा चाहिँ मैले पनि लगानी गरेर म पनि सहयोग गर्छु र एउटा मञ्च बनाऊँ भनेर मैले नै प्रस्ताव गरेको थिएँ। उहाँहरू सबैले प्रस्ताव गर्दा मैले पनि समर्थन गरेको थिएँ। त्यसैले उहाँहरूले थुप्रै पैसा उठाउनु भएको रहेछ। त्यसैले मैले नि 5 लाख रुपियाँ दिने भनेर मैले निर्णय गरेको थिएँ। 5 लाख रुपियाँ मात्र होइन, म मञ्चै बनाइदिन्छु भनेर मैले निर्णय गरेको थिएँ पहिला नै। तर पछि परिस्थिति अप्ठ्यारो रहेछ। उहाँहरूको जग्गा तल एकदमै ओह्रालोबाट भिरालोबाट चाहिँ बनाउँदै ल्याउँदा त्यो मैले दिएको पैसाहरू नपुग्ने, 5 लाख 10 लाख पनि नपुग्ने, 29-30 लाख 35 लाखको कुरा आयो। त्यसैले नगरले 10 लाख रुपियाँ दिएछ। अनि ती सबैजना त्यहाँको सरहरूले चाहिँ 1 लाख 1 लाख कति गरेर 5-6 लाख उठाउनु भएछ। अनि उहाँहरूको चाहिँ शुभचिन्तकहरूले कति दिनुभएछ र 28-29 लाख रुपियाँ जम्मा गरेर नगरले नै ठेक्का लिएर त्यो मञ्च निर्माण गरिदिएको रहेछ। अनि अस्ति मलाई पनि किन बोलाउनु भएन भनेर म गएँ, मलाई फेरि बोलाउनु भयो, दिदी एकपल्ट आएर हेरिदिनु भन्नुभयो र गएको। उहाँहरूले चाहिँ त्यो मञ्च मलाई कस्तो अप्ठ्यारो भयो, म आफैले बनाउँदा पनि तलबाट बनाउँदा धेरै पैसा लाग्ने अप्ठ्यारो रहेछ। नगरले बनाइदिनलाई कोसिस गर्नुभयो बिचरा। अब हाम्रो लालीगुराँस नगरपालिकाको मेयर म एकदमै एकदमै माया गर्ने मान्छे भाइ।
हजुरलाई जस्तै नगरले पुरा काम पुरा गर्न नसक्ने अवस्था भयो?
होइन, नगरपालिकाले चाहिँ 10 लाख रुपियाँ दिएछ। अनि नगरपालिकाले 10 लाख रुपियाँ दिएर अरूले दिएको पैसाहरू लगानी गर्दाखेरि अब त्यहाँ चाहिँ हाम्रो व्यक्तिगत पैसा लगाएर मैले नै आफ्नो एउटा मैले बनाउने भनेको चाहिँ मलाई कुनै अब हाम्रो फ्यामिलीहरू पढेको पनि त्यहाँ होइन, मेरो फ्यामिली सबै सोलमा स्कुल पढेको, मैले मञ्च बनाएँ सोलमामा, त्यही सोलमाको जस्तै अब 10-11 लाख रुपियाँ खर्च गरेर मैले मञ्च बनाइदिएँ त्यहाँ, त्यस्तै मञ्च बनाउँछु भनेर मैले सोचेको थिएँ। तर भइदियो नगरले गरेको ठाउँमा हामी व्यक्तिले गएर हस्तक्षेप गर्न नमिल्ने भयो। अनि नगरले गरेको ठाउँ ठिकै छ भनेर मैले उहाँहरूलाई 5 लाख रुपियाँ भन्दा पनि त्यो नगरसँग सहकार्य गरेर दुईजना जोडिएर बनाउन नमिलेको कारणले उहाँहरूलाई बरु पछि कुनै अरू काम गरिदिउँला, तपाईँहरू नगरकै मार्फतबाट तपाईँहरू समाजसेवा सबै समाजसेवीहरूबाट उठाएर गर्नुहोस्, म आफैले एकल बनाइदिन खोजेको नमिलेको कारणले मैले 1,01,100 रुपियाँ चाहिँ त्यसलाई सहयोग गरेँ र म आफैले मञ्च बनाउन पाइनँ, दुःख लाग्यो। तर जे भए नि मञ्च बन्यो, नगरले बनाइदियो र सबै सरहरूले पनि पैसा उठाउनु भएको छ, अरू बाहिर युके समाज कसले कहाँ कहाँबाट दिनुभएको छ। त्यसैले एउटा मञ्च बनेको छ। मैले पुरै नबनाए नि मैले बनाएछ, म आफैले बनाए जस्तो भएको छ। त्यसैले गर्दा म एकदम अत्यन्त खुसी छु। अरू पनि सामाजिक कामहरू गर्दै जान्छु। त्यो स्कुलमा अहिले मैले मञ्च बनाउन नपाए पनि अरू कुराहरू पनि बन्छन्, फ्युचरमा म बनाउने छु भन्दै मेरो अनुरोध गर्छु। किनभने उहाँहरूलाई 5 लाख रुपियाँ दिदीले दिन्छु भनेको भएन भन्ने कुरामा म आफैले एकल छत्र छायाले बनाइदिन्छु, मेरै शिला राख्छु, म आफै गर्छु भनेको नपाएकोमा केही छैन, नगरले बनाइदिएको छ, फेरि अर्को संरचना बनाउँला, केही गरौँला। उहाँहरू सबैलाई धन्यवाद दिन्छु, नगरलाई नै धन्यवाद दिन्छु। समाजसेवा गरेर जसले जसले सहयोग गर्नु भएको छ, टिचरहरू सबैले उठाउनु भएको छ, उहाँहरू सबैलाई धन्यवाद दिन्छु। खुसी लागेको छ, खुसी छु, आनन्द छ। Thank you very much.
जस तपाईँको समाजसेवाको पाटोमा तपाईँले पुरा बनाउन नसके पनि 1,11,111 पैसा त तपाईँको सहभागिता देखियो, यसमा अति सराहनीय कार्य हो। र तपाईँका भावी दिनहरू पनि यसरी समाजसेवामा सधैँभरि तपाईँका हातहरू फैलिरहन् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद भाइ।
मिसन एमएससी मञ्च तथा स्तम्भ निर्माण।